मानव तस्करी, मानवता विरोधी र भ्रष्टाचारजन्य चाहिँ जे गतिविधि भइराखेका छन् त्यो गतिविधिमाथि चाहिँ छानबिन गरिनुपर्छ, भ्रष्टाचारको चाहिँ अन्त्य गरिनुपर्छ। र यसको लागि चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा, जो गृहमन्त्रीले चाहिँ विगतमा आफैले पनि उठाउनु भएको छ, हामीले चाहिँ नैतिकताको क्वेसन उठाउँदाखेरि चाहिँ सत्तामा बस्नेहरू, कुर्सीमा बस्नेहरूले चाहिँ नैतिक बन्नको निम्ति चाहिँ राजीनामा दिनुपर्छ भनेर विगतमा उहाँ आफैले सिकाएको चाहिँ पाठ पनि भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अहिले प्रतिनिधि सभा बन्द जस्तै स्थितिमा छ। राष्ट्रिय सभामा हामी त्यो स्थिति पैदा गर्न चाहन्नौँ। यो राष्ट्रिय सभा छुट्टै खालको चाहिँ सभा हो र यो छुट्टै जिम्मेवार सभा, एउटा चाहिँ बौद्धिकहरूको चाहिँ सभा, प्रबुद्धहरूको चाहिँ सभा भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म जान चाहन्नौँ। आवश्यकता पर्यो भने हामी त्यहाँसम्म जाउँला, त्यो भोलिको सन्दर्भ हो। म चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ जनतामा जुन राजनीतिक पार्टीहरूप्रति, व्यवस्थाप्रति र सरकारप्रति जुन खालको चाहिँ वितृष्णा पैदा भइराखेको छ त्यसले पनि चाहिँ एउटा सहज स्थिति बन्छ भन्ने निवेदनसहित म गृहमन्त्रीको चाहिँ राजीनामा माग गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।